15 महिनामा तेस्रो पटक पाए प्रधानमन्त्री प्रचण्डले विश्वासको मत। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसप्रति खनिए प्रधानमन्त्री प्रचण्ड। मुलुकको समस्या समाधानमा रचनात्मक भूमिका निर्वाह गर्न एमाले अध्यक्ष ओलीको कंग्रेसलाई आग्रह। कास्कीका पालिकाको वित्तीय सुशासन मूल्याङ्कनमा रूपा पहिलो, पोखरा कमजोर। र त्रिकोणात्मक T20 सिरिजको फाइनलमा पपुवा न्युगिनीले हरायो नेपाललाई। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत्र महिनाको 1 गते बिहिबार, फाल्गुन शुक्ल पक्षको चतुर्थी पर पञ्चमी तिथि, तदनुसार 2024 मार्च महिनाको 14 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। सत्ता गठबन्धनमा आएको फेरबदलका कारण प्रधानमन्त्री पुष्पकमल दाहालले 15 महिनामा तेस्रो पटक प्रतिनिधि सभाबाट विश्वासको मत लिएका छन्। एमाले, माओवादी, रासोपा, जसपा, एकीकृत समाजवादीको 5 दलीय गठबन्धनको बलमा उनले विश्वासको मत प्राप्त गरेका हुन्। प्रतिनिधि सभाको बुधबार उपस्थित 268 सांसदमध्ये 157 जनाले दाहालको पक्षमा मत दिएका थिए। 110 जनाले विपक्षमा मत दिए। मत दिन्न भन्ने एकजना थिए। कंग्रेस, जनमत, लोसपा, राष्ट्रिय जनमोर्चा प्रधानमन्त्री दाहालको विपक्षमा उभिए। प्रधानमन्त्री दाहालले विश्वासको मत लिने क्रममा सम्बोधन गर्दै विश्वासको मत दिएपछि पूर्ण रूपमा विश्वास गर्न आग्रह गरेका थिए। 2079 मङ्सिरको प्रतिनिधि सभा निर्वाचनपछि दाहाल नेतृत्वमा 2079 पुस 10 मा सरकार गठन भएको थियो। एमाले, रासोपा, राप्रपा, जसपा लगायतका दलहरू संलग्न सरकारको नेतृत्व गर्दै दाहालले पहिलो पटक प्रतिनिधि सभाबाट 2079 पुस 26 मा विश्वासको मत लिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसप्रति आक्रोश पोखेका छन्। सत्ता समीकरण फेरिएपछि कंग्रेस नेताहरूले धोकेबाज र राजनैतिक बेइमान भनेकोमा उनको चित्त दुखाइ छ। प्रतिनिधि सभा बैठकमा बुधबार विश्वासको मत लिने क्रममा राख्न रोस्टममा पुगेका प्रधानमन्त्री प्रचण्डले सुरुमै कंग्रेसले नै विश्वासघात गरेको आरोप लगाएका थिए। तेस्रो पटक प्रधानमन्त्री दाहालले विश्वासको मत मागेका उनले पहिलो पटक कसरी प्रधानमन्त्री भएको भनेर सम्झिए। अहिले नयाँ राजनीतिक परिस्थिति बनेको र नयाँ सत्ता समीकरण बनेको उनले बताए। सरकार पुनर्गठन र मन्त्रालय हेरफेर गर्न चाहे पनि गठबन्धनमा सहमति समेत नजुटेपछि आफूले नयाँ समीकरण बनाएको बताएका थिए। विगतको गुण सम्झेर बिर्सिएर कंग्रेसले आफूमाथि आक्षेप लगाएको पनि उनको टिप्पणी छ। कंग्रेसको समर्थनमा आफू केवल एकपटक प्रधानमन्त्री भएको, तर माओवादीको समर्थनमा कंग्रेस सभापति शेरबहादुर देउवा दुई पटक प्रधानमन्त्री भएको उनले स्मरण गराएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता पक्ष र प्रतिपक्ष दलहरूका लागि अस्थायी भूमिका भएको भन्दै मुलुकका समस्या समाधानमा रचनात्मक बन्न नेपाली कंग्रेसलाई आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको समर्थन गर्दै ओलीले कंग्रेसलाई परिपक्वता देखाउन आग्रह गरेका हुन्। उनले मुलुक आर्थिक मन्दीको अवस्थामा रहेको भन्दै समस्या समाधानमा एक ठाउँमा आउनुपर्ने आवश्यकता औँल्याए। ओलीले अरूलाई बेइमान भन्नुअघि आफ्नो विगत सम्झिन आग्रह गरेका छन्। कंग्रेसले गठबन्धन बदल्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्णयलाई राजनीतिक बेइमानी भनेको छ। कंग्रेसले धोका भएको भनेकोमा आश्चर्य लागेको समेत उनले बताए। ओलीले आफूलाई कंग्रेससँग भनावन गर्न मन नलागेको भन्दै आफूलाई इमानको खानी र बाचाबन्धनमा अडिएको नठान्न आग्रह गरे। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गठबन्धन गरेर चुनाव जितेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो निर्वाचन क्षेत्रका मतदातालाई के जवाफ दिन्छन् भनी प्रश्न गरेका छन्। बुधबार प्रतिनिधि सभामा प्रधानमन्त्री प्रचण्डले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको विपक्षमा रहेको भन्दै शर्माले प्रधानमन्त्रीले जनताले चुनाव मार्फत बनाएको गठबन्धन भत्काएकाले विश्वासको मत नदिने बताएका हुन्। कंग्रेसले द्वन्द्वको पीडा बिर्सेर माओवादीलाई भोट दिन कार्यकर्तालाई निर्देशन दिएको र त्यही भोटका आधारमा प्रचण्ड धेरै माओवादी नेताले चुनाव जितेको शर्माले जिकिर गरे। प्रचण्डले माओवादीको बलमा कंग्रेस पहिलो दल भएको भनी दिएको अभिव्यक्तिको पनि खण्डन गरेका थिए। गठबन्धन गरेर गएपछि एउटाले अर्कोलाई मत दिनु स्वाभाविक भएको उल्लेख गर्दै उनले माओवादीले ल्याएको सिट पनि कंग्रेसको बलमा भएको नभुल्न आग्रह गरेका थिए। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले श्रीमान रेशम चौधरी र आफूबीच पार्टीगत रूपमा विचार नमिलेको स्पष्ट पारेकी छन्। प्रतिनिधि सभाको बुधबारको बैठकपछि अध्यक्ष श्रेष्ठले पार्टी र परिवार छुट्टै कुरा भएको भन्दै पार्टीका संस्थापक तथा आफ्ना श्रीमान रेशम चौधरीसँग पार्टीगत रूपमा विचार नमिलेको बताएकी हुन्। उनले आफू मन्त्री बन्नका लागि विश्वासको मत दिएको भन्ने कुरा गलत भएको बताइन्। रेशम चौधरीलाई महाधिवेशनले सर्वसम्मत रूपमा अध्यक्ष बनाएपछि निर्वाचन आयोगले नमानेको भन्दै सो कुरा रेशम आफूले पनि स्वीकार गरिसकेको श्रेष्ठले बताएकी छन्। विधि र कानुनभन्दा माथि कोही पनि नभएको श्रेष्ठले बताइन्। परिवार नफुट्ने उनको भनाइ थियो। बुधबार बिहान रेशमले सामाजिक सञ्जालमा लेख्दा आफू पनि सँगै रहेको उनले जानकारी दिइन्। राजनीतिक कारणले परिवारमा समस्या नहुने उनको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र यसअघिको प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको हस्तक्षेपका कारण पूर्व मन्त्री बालकृष्ण खाँड विरुद्धको कानुनी प्रक्रिया नै अवरुद्ध बनेको छ। खाँडलाई धरौटीमा रिहा गर्ने उच्च अदालत पाटनको आदेश विरुद्ध सर्वोच्च अदालत जानुपर्ने महान्यायाधिवक्ता कार्यालय राजनैतिक हस्तक्षेपका कारण 3 महिनादेखि निर्णयविहीन बनेको छ। महान्यायाधिवक्ता कार्यालय स्रोतका अनुसार अघिल्लो महिनासम्म कंग्रेसका शीर्ष नेताहरूको हवाला दिएर प्रधानमन्त्री प्रचण्डले खाँड विरुद्धको फाइल अघि नबढाउन दबाब दिएका थिए। प्रक्रिया अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालत पाटनले खाँडलाई धरौटीमा रिहा गर्ने निर्णय विरुद्ध महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालत जानुपर्ने थियो। सामान्यतया तल्लो अदालतबाट आदेश आएको एक साताभित्र सरकारी वकिलको कार्यालयले माथिल्लो तहमा निवेदन दिने चलन छ। नवनियुक्त 3 प्रदेश प्रमुखले पद तथा गोपनीयताको शपथ लिएका छन्। गत सोमबार बसेको मन्त्री परिषदको बैठकले मधेसमा सुमित्रा सुवेदी, गण्डकीमा डिलीराज भट्ट र सुदूरपश्चिममा नजर मियालाई प्रदेश प्रमुख नियुक्त सिफारिस गरेको थियो। मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले उनीहरूलाई बुधबार प्रदेश प्रमुखमा नियुक्त गरेका छन्। उनीहरूले बुधबार नै राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मधेसका प्रदेश प्रमुख हरिशङ्कर मिश्र, गण्डकीका पृथ्वीमान गुरुङ र सुदूरपश्चिमका देवराज जोशीलाई बुधबार नै पदमुक्त गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेससँगको गठबन्धन छाडेर एमालेसँग नयाँ गठबन्धन बनाएपछि विगतमा नियुक्त भएका कंग्रेस निकट प्रदेश प्रमुख हटाएर एमाले निकटका व्यक्तिहरू प्रदेश प्रमुख नियुक्त भएका हुन्। नेकपा एमालेका सांसद तथा सचिव योगेश कुमार भट्टराईले वर्तमान सांसद रहन्जेलसम्म वर्तमान सरकार कायम रहने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद भट्टराईले वर्तमान संसद रहन्जेलसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार कायम रहने बताएका हुन्। अहिलेको संसदको लागि यो सरकार बनाउनु अन्तिम विकल्प भएको भट्टराईको भनाइ थियो। उनले अर्को कुनै सरकार बनाउने कोसिस नहुने पनि बताए। सरकारले मुलुकमा व्याप्त समस्याको सकारात्मक निकास दिने पनि भट्टराईले बताएका छन्। एमाले प्रधानमन्त्री पद नपर्खिएको भट्टराईको तर्क थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लामो समयदेखि खटिएका 54 जना प्रहरी अधिकारी एकसाथ हटाइएका छन्। उपत्यका प्रहरी कार्यालय रानी पोखरीले 5 वर्षभन्दा बढी र 16 वर्षसम्म त्यहीँ कार्यरत रहेकाहरूलाई एकसाथ हटाएको हो। उपत्यका प्रहरी प्रमुख एआइजी दीपक थापाले कुरा गर्दै उनीहरूलाई हटाएर नयाँ टोली पठाइसकिएको पुष्टि गरेका छन्। यसरी जिम्मेवारीबाट हटाइएकोमा प्रहरी कार्यालय सहयोगीदेखि वरिष्ठ सहीसम्म रहेका छन्। थप 50 भन्दा बढी प्रहरी समेत लामो समयदेखि त्यहीँ कार्यरत रहेको भए पनि तत्काल हटेका छैनन्। विमानस्थलमा लामो समयदेखि खटिएका तल्लो तहका प्रहरी अधिकृतहरू अवैध काममा सक्रिय भएको आरोप लाग्ने गर्दछ। एआइजी थापाले भने लामो समयदेखि एकै ठाउँमा बस्ने भन्दा नयाँ टोली जाँदा काममा पनि प्रभावकारिता बढ्ने भएकाले यो निर्णय गरिएको बताएका हुन्। राष्ट्रिय सभा अन्तर्गतका संसदीय समितिका सभापतिहरूको निर्वाचनको मिति तोकिएको छ। राष्ट्रिय सभाको बुधबार बसेको बैठकले मातहतका 4 समिति सभापतिहरूको निर्वाचन मिति तय गरेको हो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभाको नियमावली 2075 को नियम 150 बमोजिम राष्ट्रिय सभाका विषयगत समितिका सभापतिहरूको निर्वाचनका लागि मिति 2080 चैत्र 4 गते आइतबारको दिन तोकेको जानकारी गराएका थिए। उनले समिति सभापतिहरूको निर्वाचन सम्बन्धी कार्यक्रमको सूचना प्रकाशित गर्न राष्ट्रिय सभाका सचिव सुरेन्द्र अर्याललाई निर्देशन दिए। राष्ट्रिय सभाको अर्को बैठक चैत्र 2 गते शुक्रबार बिहान 11:15 बस्ने गरी स्थगित भएको छ। नेपाल रेडक्रस सोसाइटीका दुवै केन्द्रीय कार्यसमिति एकअर्का विरुद्ध आरोप प्रत्यारोपमा उत्रिएका छन्। 2080 असार 25 मा केन्द्रीय अधिवेशन गरेर डाक्टर नेत्रप्रसाद तिमल्सिना नेतृत्व र 2080 साउन 1 र 2 गते अधिवेशन गरेर प्राध्यापक सुदर्शन प्रसाद नेपाल नेतृत्वको रेडक्रस केन्द्रीय कार्यसमिति गठन भएका हुन्। प्राध्यापक नेपाल नेतृत्वको कार्यसमितिले काठमाडौँ केन्द्रीय कार्यालयबाट गतिविधि सञ्चालन गर्दै आएको छ भने तदर्थ समिति हुँदादेखि नै तिमल्सिना नेतृत्वले केन्द्रीय कार्यालयमा प्रवेश पाएका थिएनन्। अधिवेशनबाट कार्यसमिति गठन गरे पनि केन्द्रीय कार्यालयमा प्रवेश नपाएपछि बाहिरबाटै समानान्तर गतिविधि गर्दै आएका छन्। प्राध्यापक नेपाल नेतृत्वको कार्यसमितिले राजनीतिक तथा आर्थिक चलखेलबाट भागबण्डा गरेर निर्वाचनको नाटक मञ्चन गरेर रेडक्रसलाई कब्जा गरेको डाक्टर नेत्रप्रसाद तिमल्सिना नेतृत्वको आरोप छ। पूर्वपक्षका लागि थुनामा रहेका तपस्वी रामबहादुर बमजनको सिन्धुलीको कमलामाई नगरपालिका 8 को पैरीस्थित आश्रम आसपासमा प्रवेश निषेध गरिएको भन्दै स्थानीयले आक्रोश व्यक्त गरेका छन्। आनीहरूमाथि बलात्कार र अनुयायी बेपत्ता पारेको मुद्दामा बमजन यतिबेला कारागारमा रहेका छन्। तर पहिरेको आश्रममा रहेका बमजनका अनुयायीहरूले स्थानीयलाई दुर्व्यवहार गरेको आरोप छ। आश्रम आसपासको जंगलमा चरीचरण तथा घाँस दाउरा गर्न नपाएको स्थानीयको गुनासो छ। 10 बिघा क्षेत्रफलको जमिन किनेर त्यसभन्दा बढी सामुदायिक वन क्षेत्रमा फैलिएको आश्रमभन्दा बाहिर हिँडडुल गर्न समेत प्रतिबन्ध लगाइएको कमलामाई नगरपालिका 5 सिलामेकी मैना श्रेष्ठले बताइन्। घाँस दाउरा गर्न वन समूहको क्षेत्रभित्र जाँदा बमजनका अनुयायीहरूले दुर्व्यवहार गर्ने गरिएको उनको गुनासो छ। भक्तपुरको सानोठिमी स्थित वैदेशिक अध्ययन अनुमति पत्र एनओसी कार्यालयका प्रमुख तथा उपसचिव शान्तिराम पौडेलले पदबाट राजीनामा दिएका छन्। कार्यालयको क्षमताभन्दा बढी विद्यार्थी वैदेशिक अध्ययनका लागि एनओसी प्रमाणपत्रका लागि कार्यालयमा आएको र चुस्त छिटो सेवा दिन नसक्दा सेवाग्राहीमाथि अन्याय भएको भन्दै उनले राजीनामा बुझाएका हुन्। बुधबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव कालीप्रसाद पराजुली समक्ष उनले राजीनामा पत्र बुझाएका छन्। पराजुलीका अनुसार पौडेलको राजीनामाको शनाखत हुन भने बाँकी नै छ। पछिल्ला दिनमा कार्यालयमा एनओसी लिन आउनेको संख्या अत्याधिक छ, तर चाप अनुसार कर्मचारीको संख्या व्यवस्थापन नगरिएको भन्दै पौडेलले यसअघि पटक पटक मन्त्रालयको ध्यान आकर्षण गराउँदै आएका थिए। जिल्ला समन्वय समिति कास्कीले जिल्लाका 5 पालिकाको आर्थिक वर्ष 2079-80 को वित्तीय सुशासन जोखिम मूल्याङ्कन एफआरए को नतिजा सार्वजनिक गरेको छ। समितिले मंगलबार सार्वजनिक गरेको नतिजा अनुसार पोखरा महानगर सबैभन्दा कमजोर देखिएको छ भने रूपा गाउँपालिका कास्कीको पालिका मध्ये अब्बल देखिएको छ। सबैजसो पालिकाले औसत अङ्क ल्याउँदा पनि रूपाको 67 अङ्क ल्याउँदै वित्तीय सुशासन जोखिम मूल्याङ्कनमा पहिलो बनेको हो भने 60 अङ्कका साथ पोखरा महानगरपालिका अन्तिममा परेको छ। पोखरा महानगर वित्त आयोगले गरेको कार्य सम्पादन मूल्याङ्कनमा पनि 6 महानगरमध्ये अन्तिममा परेको थियो। कास्कीको रूपातालको संरक्षण गर्न रूपाताल एकीकृत संरक्षण विकास परियोजना सञ्चालनमा रहेको छ। पोखरा महानगरपालिका र रूपा गाउँपालिका पर्ने रूपातालको संरक्षणका लागि परियोजना ल्याएको हो, तर त्यही परियोजनाले रोकिराखेको जग्गा फुकुवा गर्न स्थानीयले भने माग गरेका छन्। जग्गा फुकुवाको माग गर्दै स्थानीयले बुधबार जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेलाई ज्ञापन पत्र बुझाएका छन्। परियोजनाका लागि आवश्यक जग्गा अधिग्रहण प्रक्रियामा रहेको र बाँकी रहेको जग्गा हालसम्म पनि फुकुवा नभएकाले अंशबण्डा तथा बेचबिखन गर्न नपाएको स्थानीयको गुनासो छ। 2074 सालमा रोक्का भई अधिग्रहण गरे बाहेकको जग्गा हालसम्म पनि फुकुवा हुन नसकेको रूपाताल बाँध क्षेत्र समस्या समाधान समितिका संयोजक हरिप्रसाद अधिकारीले बताए। परियोजना प्रभावितले जग्गाको बढेको बजार मूल्य अनुसार नयाँ दर रेट कायम गरी मुआवजा दिन समेत भनेका छन्। नेपाल पछिल्लो पटक T20I खेलमा लगातार चौथो पटक फाइनलमा पराजित भएको छ। बुधबार हङकङमा सम्पन्न त्रिकोणात्मक T20I सिरिजको फाइनलमा नेपाल पपुवा न्युगिनीसँग 86 रनले पराजित हुन पुग्यो। जितको लागि 172 रनको विजय लक्ष्य पछ्याएको नेपाल 16.3 ओभरमा 85 रनमा अल आउट भयो। यो हार T20I को फाइनलमा नेपालको लगातार चौथो हो। यसअघि गत अक्टोबरमा नेपाल हङकङ र युएई बीचको मुलपानी टियुमा त्रिकोणात्मक T20I series भएको थियो। नेपाल टियु मैदानमा भएको फाइनलमा युएईसँग 4 विकेटले हार्न पुगेको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।